गुरुङले 65 दिन र 62 दिन पदयात्रा गरेर जातिलाई आज मुक्त गर्ने काममा लागि परेका छन्। शरीरलाई वास्ता गरेनन्। बुझे नि? हो धर्म हो। बङ्गालले काट्छन् मलाई, बङ्गालले मलाई काट्छ, उसको धर्म हो। मैले मेरो जातिलाई बचाउनुको लागि मेरो शरीरको प्रत्येक अङ्गबाट, शरीरबाट आज रगत चुन्छ भने पनि मेरो धर्म हो, मेरो जातिलाई बचाउनु पर्ने, मेरो कष्ट पीर मार्ग म बचाएका हुन्छु, म बचाएका हुन्छु। त्यसले गर्दाखेरि आज मैले मेरो शरीरलाई कष्ट दिएर पनि मैले जातिको उन्मुक्तिको लागि मैले काम गरिरहेका छु। मेरो स्वार्थपूर्ति राजनीति गरेको छैन दिदीबहिनी हो। मैले स्वार्थपूर्ति राजनीति गरेको भए म आज महलमा बसेर राजनीति गर्थेँ होला, महलमा बसेर राजनीति गर्थेँ होला। तलबाट व्यक्तिहरू आउँदाखेरि हजुर र नमस्ते गरेर बसेको भए मैले जे भन्दा त्यही हुन्थ्यो होला, जे गर्दा त्यही हुन्थ्यो होला। तर होइन, इमान बेच्नु चाहिँ म चाहदिनँ। मेरो आमाले मलाई सिकाएन। मेरो आमा एउटा कमानको श्रमिक हो, मजदुरी हो। त्यसले गर्दा त्यो आमाले जन्म दिएको एउटा प्राणी म हो। म यो चिज चाहिँ म गर्न चाहदिनँ। होला ठुल्ठुला डक्टरेटहरू छन् होला, मेरो बारेमा दुनियाँभरको नाना किसिमको कुरा गर्छन् होला, पढेन गरेका छैनन्, आज बुझ्दैनन् जान्दैनन् भन्छ होला। होइन, पढेर मात्र कहाँ हुन्छ र दाजुभाइ हो, पढेर परिपक्व हुन पर्छ, पढेर पो परिपक्व हुन पर्छ।